पुष्प व्यवसाय गर्ने कृषक तथा व्यवसायीलाई समेटेर व्यावसायिक बनाउँदै पूर्वाञ्चलमा उत्पादन भएका बिरुवा तथा फूलहरू विदेश निर्यात गर्ने लक्ष्यका साथ आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनुभयो।
जुन चिज हामी पुष्प लगाउँछौँ, घर वरिपरि सजावट गर्छौँ, त्यसलाई हेरेपछि जुन मान्छेको एक किसिमको आनन्द आउँछ, त्यो नै सबभन्दा ठुलो कुरो चाहिँ मान्छेको इच्छा हो। अब त्यसैले अब पुष्पको जुन अब एउटा प्रदर्शनी भयो, यो पुष्पलाई हामीले के छ भनेदेखि खालि एउटा यो फुल त हो नि भन्ने भने, तर यसको विभिन्न डाइनामिक भन्छ के, बहुआयामिक ऊ छ।
अब प्रत्येक जिल्लामा फ्लोरिकल्चर एसोसिएसनको शाखा गठन गर्दै यस पेसामा लागेकाहरूलाई व्यावसायिक बनाएर नेपाललाई फूल निर्यात गर्ने केन्द्रको रूपमा विकास गर्ने श्रेष्ठले बताउनुभयो। समाजसेवी वंशी मोक्तानले नेपाललाई आत्मनिर्भर बनाउन र युवालाई स्वदेशमै आत्मनिर्भर बनाउन यस्ता मेलाले सहयोग पुग्ने बताउँदै पुष्प व्यवसाय नेपालका लागि सम्भाव्यता बोकेको व्यवसाय भएको बताउनुभयो। पछिल्लो समय मानिसको चाहनामा परिवर्तन आएसँगै फूल सजावटको राम्रो माध्यम बनेको प्रश्न पार्दै सरकारले यसलाई प्राथमिकतामा राखेर दक्ष जनशक्ति तयार पार्न सके कृषि प्रधान देश नेपाल साँच्चै नै आत्मनिर्भर हुने बताउनुभयो।
7 महिनामा 8 अरब चाँदीको फुलहरू मात्रै हामीले भित्रायौँ। 73 लाख चाँदीको कृषिजन्य चिजहरू हामीले यहाँ ल्यायौँ। तर हामी कृषि प्रधान देश भन्छौँ। अहिले भर्खर एकजना उद्यमी साथी भोजपुरको साथीसँग कुराकानी भएको थियो, भोजपुरमा पनि तराईका चाहिँदो सागसब्जी पुग्छन्।
3 दिनसम्म सञ्चालन हुने पुष्प मेलामा 300 प्रजातिका फूलहरू प्रदर्शनमा राखिएका छन्। मेलामा 10,000 भन्दा बढीले अवलोकन गर्ने र 10 लाखको कारोबार हुने आयोजकले जनाएको छ। नेपालमा सन् 1950 देखि पुष्प व्यवसायको सुरुवात भएको मानिन्छ।